F15 त भाइ। ल अहिलेको जेनेरेसनको भाइहरूको बुट हेर्नुपर्छ। नाइकी होला, नाइक लाउनु एडिडास लाउनु विदेशबाट पठाउनु पर्थ्यो, सोरुममा पनि महँगो पर्थ्यो नि त। जो आजको कस्तो भयो ट्रेनिङ? हँ, पुरै गलेको गलेन अलिक? हँ, बल पाएपछि यता बाहिर क्या, उता अब सिफ्टिङ हुने हो, उता चालु भइरहेछ, भित्र जाने हो। अब मोरङको एकाडेमीको हो, अनि अहिले चाहिँ एकाडेमीहरू स्कुलले गर्दा छुट्टी छ, अनि यिनीहरू पनि आइराख्नु भएको छ क्या। ल हाम्रो चाहिँ यसरी यहाँ अन्डर 13को भाइहरू चाहिँ बलमा यसरी हाम्रो गेम जस्तै ल ट्रेनिङ यसरी हुँदैछ। सधैँ अब यिनीहरू नै अब रेगुलर खेलेपछि चाहिँ यिनीहरू नै बन्ने हो। गोम्पो स्क्यान फेरि पछाडि, टर्न गुड। तपाईँहरू सबैजनाले चाहिँ ट्रेनिङमा कोचले के भनिरहेछ त्यो सुन्नु पर्यो नि। हेलो नमस्ते, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि सदा जस्तै आज पनि फुटबलकै ट्रेनिङ हुन्छ, अनि म चाहिँ ग्राउन्ड आइसकेको छु क्या। अनि त्यही हो, आजदेखि चाहिँ हाम्रो भाइहरू सधैँ नै आइराख्नु भएको छ। अलिकति यो स्कुलहरू छुट्टी भएर चाहिँ अहिले चाँडो चाँडो सबै आइसकेको छ क्या भाइहरू। अनि त्यही हो, म पनि अब यहाँ ब्यागमा बुटहरू लगाएर चाहिँ रेडी हुन्छु है त। मैले चाहिँ बुटहरू लगाइसकेको छु, रेडी भइसकेको छु। अनि त्यही हो, अब चाहिँ हल्का स्टिचिङ गरिन्छ। अरू आजको ट्रेनिङ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अहिले भ्लगमै थाहा। हाम्रो चाहिँ बेल्लारी फुटबलको युथ टिम, युथ जेनेरेसनको भाइहरू चाहिँ आज ट्रेनिङ गरिरहेको हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ म आज देखाउँछु है त हाम्रो फुच्चीहरूले चाहिँ कसरी ट्रेनिङ गर्छ भनेर। अनि यो भ्लग हेरेर चाहिँ, यो भिडियो हेरेर चाहिँ तपाईँहरू पनि फुच्चा फुच्चीहरूलाई चाहिँ ट्रेनिङ गर्नु सक्नुहुन्छ है त यो भ्लग हेरेर। ल भाइ हाई गर, भाइ यता हाई गरिदेऊ। ल तिम्रो नाम के हो भनिदेऊ? पासाङ तामाङ। कतिमा पढ्छौ? कतिमा? 7मा पढ्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो ट्रेनिङ स्टार्ट भइसकेको छ है त हाम्रो फुच्चाहरूको पुरै तरिकाले हाम्रो शङ्कर दाइले चाहिँ अलिकति ब्रिफिङ गर्नुहुँदैछ। अनि यहाँ हाम्रो गम्बु, how are you? Fine. ल ल हाम्रो दाइले चाहिँ यहाँ हल्का यो तरिकाले खेलाउने, यो तरिकाले बल बढाउने यताउति भन्नुहुँदैछ हाम्रो दाइले।
तिमी यता गएपछि तिमी यता आउने, अनि तिमी यता आएपछि त त्यहाँ आउने। अनि
ल हेर्नु सक्नुहुन्छ है त, अहिलेको ठ्याक्कै 3 बजेको छ। अनि यतिखेर चाहिँ स्कुलहरू छुट्टी भएर चाहिँ अलिक छिटै आउँछ क्या भाइहरू। अनि त्यही भएर चाहिँ अलिकति छिटो छिटो ट्रेनिङ गराउँदैछौँ है हामीले चाहिँ हाम्रो बेल्लारी फुटबलको क्लबको भाइहरू, अन्डर 13का भाइहरू। अनि यता यो ट्रेनिङ भयो जुनियरहरूको, अनि अलिकति सिनियरहरू हाम्रो ग्राउन्डमा यसरी चाहिँ कुद्नै पर्छ अनिवार्य चाहिँ, नकुदी चाहिँ बल छुनु पाइँदैन। अब तपाईँहरूको ग्राउन्डमा चाहिँ कस्तो के छ त्यो थाहा भएन। हाम्रो चाहिँ केटाहरूले 7 राउन्डदेखि 10 राउन्ड चाहिँ अनिवार्य हान्नु पऱ्यो। 8देखि तल छ भने चाहिँ 7 राउन्ड, 5 क्लासकोले चाहिँ 3 राउन्डसम्म हान्ने हो। अनि त्यो 7, 6, 7, 8ले चाहिँ 7 राउन्ड, अनि 10 क्लास पढ्नेहरूले चाहिँ 10 राउन्ड अनिवार्य हान्नुपर्ने छ हाम्रो ग्राउन्डमा।
यहाँदेखि यहाँसम्म मात्रै हो एरिया, जहाँ पाए त्यहीँ जानु मिल्दैन, बुझ्यो नि? अब खेल्दै गएपछि आफूमा अलिअलि
ओ यहाँ के भन्दै सुन्नु परेन, अहिले भरे गर्दाखेरि आएन भने त्यही भएर सुन्नु पर्यो ट्रेनिङमा।
यहाँसम्म आउने किपर अगाडि हाम्रो बल, अगाडि बल छ, उहाँ छ।
के भन्दैछ सुन्यौ नि? ध्यानपूर्वक गर्नु पर्यो है।
यहाँ बल छ भने अलिक अगाडि आउने, यहाँसम्म आउने।
ल त्यही हो। अनि तपाईँहरू सबैजनाले चाहिँ ट्रेनिङमा कोचले के भनिरहेछ त्यो सुन्नु पर्यो नि। कोचले के भनेको छ त्यो सुन्नु पर्यो। अनि भरे चाहिँ लास्ट टर्नमा चाहिँ के गराएको भनेर थाहा आएन भने त राम्रो हुँदैन नि त। त्यही भएर सुन्नु पर्यो है, सुन्नु पर्यो के भन्दैछ भनेर। ल अब चाहिँ हाम्रो अलिकति दाइले चाहिँ पुरै यो तरिकाले ट्रेनिङ गर्ने भन्नुहुँदैछ। अनि त्यही भएर चाहिँ हाम्रो सम्पूर्ण भाइहरूले चाहिँ ध्यानपूर्वक तरिकाले चाहिँ सुन्नु हुँदैछ। अनि अब चाहिँ त्यो गरेको चाहिँ युटिलाइज चाहिँ अब यहाँ गराउने चाहिँ त भन्नुभएको, ब्रिफिङ भन्नुभएको चाहिँ अब चाहिँ यो ग्राउन्डमा यो बलसँग चाहिँ भाइहरूले गर्नुहुन्छ है त। हाम्रो भाइहरू चाहिँ है, हाम्रो जमानामा चाहिँ पहिला ट्रेनिङ गर्दाखेरि स्पेक्ट्रा, स्टिल अझै ट्रेनिङमा स्पेक्ट्राहरू लगाउँछु, सेगा स्पेक्ट्रा। भाइहरूको आमाम F15 पुरै अहिलेको मोडल मोडल। यता हेर त भाइ, ल अहिलेको जेनेरेसनको भाइहरूको बुट हेर्नुपर्छ। एडिडास भयो, अनि यता आमा नाइकी, यता देखाइदेऊ त मजाले। आमा यो हो नि त है। ल है, ल ल ल। अहिले चाहिँ के हुन्छ भने चाहिँ पहिला हाम्रो जमानामा चाहिँ नाइक एडिडास लाउनु चाहिँ ठुलो कुरा हो क्या। कतिलाई थाहा होला नाइक लाउनु एडिडास लाउनु विदेशबाट पठाउनु पर्थ्यो, सोरुममा पनि महँगो पर्थ्यो नि त। अहिले चाहिँ बजारतिर धेरै नाइक एडिडासहरू चाहिँ अलिक सस्तै पाइन्छ क्या। त्यही भएर चाहिँ बुटहरू चाहिँ अहिलेदेखि नै फुच्चेहरूले चाहिँ पुरै ब्रान्डेड ब्रान्डेड लाउनुहुन्छ है त, लगाउनुहुन्छ यसरी। पुसपास मजाले, हेडअप पनि गर्ने। लु लु लु, पुसपास पुसपास, बलको बिचमा, बलको बिचमा हान्नु पऱ्यो अलिकति। अनि यता यो टोलीले यो गर्नुहुँदैछ, अनि यता हेडअप पनि गर्नु पऱ्यो है। ल चक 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 गर गर गर, गर्नु पऱ्यो गर्नु पऱ्यो। भोलि पर्सि राम्रो खेलाडी बन्नको लागि अहिलेदेखि नै गर्नुपर्छ है तपाईँहरूले। हो मजाले मजाले हेडअप पनि हेर्ने, साथी कहाँ छ अगाडि। हो बलको बिचमा ठ्याक्क, हो धेर लुलो अलिक खुट्टा दर्रो बनाएर बलको बिचमा गर्नु पऱ्यो है, हान्नु पऱ्यो। हो गुड गुड गुड। यो यता टोली भयो, अनि यता जुनियरहरूको चाहिँ यहाँ बलसँग ट्रेनिङ यसरी गर्नुहुँदैछ। अनि अलिकति योभन्दा सिनियरहरू चाहिँ सदा जस्तै रोन्डोई खेल्नुहुँदैछ। उहाँहरूले चाहिँ सबै गरिसक्नु भयो क्या, ट्रेनिङहरू गरिसकेर चाहिँ यसरी रोन्डो खेल्नुहुँदैछ। अनि गरिसकेर यहाँ बलमा अलिकति आफ्नो के कमजोरी छ त्यो अनुसारले चाहिँ इन्डिभिजुअल दुईजना साथीहरू चाहिँ यहाँ गर्नुहुँदैछ भाइले। अनि यता चाहिँ अलिकति पावर बढाउनको लागि चाहिँ हाम्रो अब 20 किलोको वेट बोकेर चाहिँ यता र कति यो 50 मिटर चाहिँ अप एन्ड डाउन गर्नुहुँदैछ त हाम्रो भाइहरूले। त्यही हो। अनि त्यही हो, तपाईँहरू पनि ट्रेनिङ गर्दा चाहिँ अलिकति कोचले के गराइरहेछ अलिकति ध्यान दिएर सुन्नुपर्छ है त। अनि त्यही भएर चाहिँ अलिकति छिट्टै टिप्नुपर्छ त। अनि कति प्लेयरहरूले चाहिँ कोचले भन्ने बित्तिकै छिट्टो टिप्छ नि, त्यो चाहिँ क्विक दिमाग हुनेहरूले चाहिँ टिप्छ क्या। त्यही भएको चाहिँ त्यो भएको चाहिँ राम्रो है। अब ट्रेनिङमा कोचले के गराइरहेको छ त्यो मजाले छिट्टै टिप्यो भने चाहिँ त्यो आफ्नै लागि नै फाइदाको कुरा हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ ट्रेनिङमा चाहिँ अलिकति ध्यानपूर्वक मन लगाएर चाहिँ ट्रेनिङमा चाहिँ गर्नु पऱ्यो है त। त्यही हो, अब सुरुमा चाहिँ बेसिक नै सिक्नुपर्छ नि त। यो सानो सानो आएको भाइहरूले चाहिँ अब धेरै कुदाउने ओर्ने यताउति गर्नु पर्दैन क्या। 12 वर्षसम्मको लागि चाहिँ धेरै कुदाउनु पनि हुँदैन क्या। एक राउन्ड दुई राउन्ड 12 वर्षदेखि उता पुग्नेलाई मात्रै कुदाउने हो क्या, दुई राउन्ड तिन राउन्ड। त्यस पछाडि चाहिँ जुनियरहरूलाई चाहिँ अलिक ग्रासरुट लेभलको भाइहरूलाई चाहिँ बलसँग जति खेलायो त्यति नै राम्रो क्या। त्यही भएर चाहिँ तपाईँहरू पनि को कोलाई ट्रेनिङ गराउनु हुँदैछ, अभियसली सबैलाई थाहा भएको कुरा होला। अलिक जुनियरहरूलाई चाहिँ धेर साह्रो नकुदाउनु होला है, त्यही भन्न चाहन्छु। उनीहरूलाई चाहिँ बलसँग जति सक्दो बलसँग खेलायो त्यति नै राम्रो है। त्यही भएर चाहिँ बलसँग ट्रेनिङ मजाले गराउनु होला है त आफ्नो भाइहरूलाई, ग्राउन्डमा आउने भाइहरूलाई। अनि यहाँ यो टोली चाहिँ बलमा यसरी पुसपास खेल्नु हुँदैछ, टर्न गर्दै यता हेर्दै टर्न मजाले मजाले, पुसपास भएन त्यो, यसरी हान्ने हो मजाले, हो हेडअप हेडअप राखेर मजाले, हो टर्न टर्न गुड टर्न मजाले मजाले टर्न हेर्ने, हेडअप हेडअप गोम्पो टर्न मजाले, हो गुड राखेर हेर्ने मजाले, हेडअप ए टर्न मजाले मजाले, हो टर्न हेडअप कहाँ हेडअप हान्नु परेन, किन आत्तिएको? अब मान्छे हेर्ने, मान्छे कहाँ छ पहिला? ओ भाइ मान्छे पहिला हेर, अब मान्छे हेर कहाँ छ, अगाडि हेर मान्छे हो, स्क्यान गर्ने हो, कहाँ हानेको पास? अब मान्छे हेर, गोम्पो मान्छे हेर्ने, हेडअप गरेर पास हान्ने। अब मान्छे हेर्ने पछाडि भाइ, ल स्क्यान गर्ने, स्क्यान पछाडि हेर्ने मान्छे, गोम्पो स्क्यान गर्ने, सिकाउने, तिमी पनि स्क्यान गर्नु पर्यो। गोम्पो स्क्यान फेरि पछाडि, टर्न, गुड। जुनियरहरूलाई चाहिँ बलसँग चाहिँ बल पास हान्नु सिकाइरहेको छौँ। अनि अलिकति स्क्यान पनि गर्ने अनि टर्न पनि गर्ने, त्यसमा क्या एउटैमा चाहिँ टर्न पनि भयो, स्क्यान पनि भयो। अनि त्यही अनुसारले चाहिँ हाम्रो अन्डर 13को भाइहरूले चाहिँ बलसँग यसरी ट्रेनिङ गर्नुहुँदैछ त। एकदम हाम्रो ग्राउन्डमा चाहिँ यतिखेर चाहिँ यो इक्जाम सकिसकेर चाहिँ एकदम सबैजना आइरहेछ क्या रेगुलर। अब स्कुल चाहिँ वैशाख कति कतिदेखि लाग्छ, त्यस पछाडि चाहिँ ठिक्क खेल्ने खेल्ने आउँछ, त्यही पनि आउँछ सबैजना। हाम्रो केटाहरू अहिले चाहिँ स्कुल कलेजहरू सबै छुट्टी भएर चाहिँ इक्जामहरू सकेर चाहिँ यहाँ सबै यसरी यहाँ गफ गर्दै बलहरू खेल्दै गफ गर्दै हुनुहुन्छ, रोन्डो खेल्दै। अनि उता अर्को टोली भयो, अर्को टोली पनि यहाँ बलसँग खेल्नु हुँदैछ यता। यो टोली भयो हाम्रो अन्डर 16को भाइहरू यसरी। यिनीहरू चाहिँ अब मोरङको एकाडेमीको हो। अनि अहिले चाहिँ एकाडेमीहरू स्कुलले गर्दा छुट्टी छ, अनि यिनीहरू पनि आइराख्नु भएको छ क्या। अनि मैले चाहिँ सदा भनिरहेको हुन्छ क्या मेरो भ्लगहरूमा, मैले जहिले भन्ने पनि जहिले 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 भन्ने हो भनेकै कुरा चाहिँ अनुशासन हुनु पर्यो क्या, अनि कन्सिस्टेन्सी हुनु पर्यो। त्यो दुइटा भयो भने चाहिँ ढिलो चाँडो अवश्य पुग्छ। हतार गर्नु भएन क्या, जे कुरामा पनि हतार गर्नु भएन, एउटा धैर्यता चाहियो क्या। त्यो ठाउँमा पुग्नको लागि ढिलो पुगिन्छ, तर राम्ररी पुग्यो भने चाहिँ एकदम राम्रो हो क्या। त्यही भएर चाहिँ जुनै कुरामा पनि तपाईँले केही गर्नु चाहनुहुन्छ भने चाहिँ क्विक चाहिँ नखोज्नु होला है, एकदम छिटो चाहिँ नखोज्नु होला, बरु धैर्य गरेर बिस्तारै जानु होला, एकदम राम्रो तरिकाले जानु होला। त्यहाँ पुगिसकेपछि चाहिँ एकदम राम्रो होस् क्या, त्यही भन्न चाहन्छु है त म तपाईँहरूलाई चाहिँ। ल हाम्रो चाहिँ यसरी यहाँ अन्डर 13को भाइहरू चाहिँ बलमा यसरी हाम्रो अग्रज दाइले चाहिँ गराउनु हुँदैछ, सेम गेमको लागि गेम जस्तै। ल ट्रेनिङ यसरी हुँदैछ है त हाम्रो अन्डर 13को। अनि त्यही हो, तपाईँहरूको पनि राम्रो तरिकाले ट्रेनिङ गराउनु होला। अपकमिङ स्टार भाइहरूलाई चाहिँ अलिकति अनुशासन अनि एउटा राम्रो यतिखेर कोचहरू चाहिन्छ नि त, बेसिकहरू राम्रो सानैदेखि भयो भने चाहिँ आउने दिनहरूमा चाहिँ धेरै नै राम्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूको ग्राउन्डमा आउने जुनियर भाइहरूलाई पनि एकदम राम्रो गाइड गर्नुहोला, राम्रो तरिकाले चाहिँ सिकाउनु होला, अनि भविष्यमा चाहिँ उहाँहरू चाहिँ एकदम राम्रो हुन्छ, त्यही भन्न चाहन्छु है त। यहाँ हाम्रै यसरी खेल्नु हुँदैछ।
होइन तातो।
विङ्गर साइडमा गुड गम्पो गुड, ब्याक पास।
सुरु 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 गोल खोज्छ।
ल हाम्रो चाहिँ पुरै हाई इन्टेन्समा चाहिँ ट्रेनिङ गर्दैछ है त। अन्डर 13को भाइहरू चाहिँ पुरै गेमको तरिकाले चाहिँ ट्रेनिङ गर्दैछ है त। अब यतिखेर चाहिँ यिनीहरूको लागि यो भनेको त ठुलो कुरा हो क्या, पुरै तरिकाले चाहिँ हाई इन्टेन्सीमा चाहिँ ट्रेनिङ गर्दैछ है त।
माग्ने माग्ने बल माग्ने। पुरै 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 पास खेल्दै लाने क्या, बिल्डअप गर्दै लाने क्या, हतार नगर, बिल्डअप गर्दै लाने, बिल्डअप गर्दै। यता आउने भाइ, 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 बाहिर आउने, बाहिर, बाहिर, बार्सा बाहिर। लामो होइन, लामो होइन, ट्याक्क ट्याक्क वाल खेल्नु। बल पाएपछि यता बाहिर क्या, उता अब सिफ्टिङ हुने हो, उता चालु भइरहेछ। भित्र जाने हो। ल ल, back back, fall back, fall back. भाइ जब उता बल लान्छ तिमी उता भित्र छिर्ने, यता बल ल्यायो भने चाहिँ बाहिर आउने क्या, बाहिर। अब बाहिर आऊ, बाहिर, बाहिर आऊ, बाहिर अलिक आऊ, तान्न तान्न, तान्न। अब आऊ, आऊ बाहिर, बाहिर माग, बोल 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 बोल, अलिक अलिक वाइड हो, वाइड। तरिकाले चाहिँ यसरी हुँदैछ है त ट्रेनिङ। भाइ बाहिर, वाइड आऊ, वाइड आऊ, आऊ बार्सा वाइड। अब आऊ वाइड हो, त्यही देऊ, भाग भाग, गुड वाल, गुड वाल। कुशल माग्ने, Kushal, good cross, good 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 combination, good, दामी छ है, दामी छ। सुन्नुभयो नि हाम्रो अन्डर 13 को ट्रेनिङ चाहिँ कसरी हाई इन्टेन्सीमा हुँदैछ। यिनीहरूको लागि चाहिँ यो भनेको पनि धेरै नै ठुलो कुरा हो क्या। पुरै तरिकाले गेमको तरिकाले चाहिँ ट्रेनिङ गर्नु हुँदैछ हाम्रो भाइहरूले, बलसँग गराइरहेको छौँ। अनि त्यही हो, तपाईँहरू पनि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ बेलबारी नगरपालिकाभरि हुनुहुन्छ भने चाहिँ फ्राइडे सटरडे चाहिँ आउनु सक्नुहुन्छ है त। अब स्कुल टाढा टाढा हुनेको चाहिँ अलिक भ्याउनुहुन्न होला, नभए फ्राइडे र सटरडे चाहिँ आउनु सक्नुहुन्छ है त। मजाले ट्रेनिङ गर्नु। अनि हामीले जानेको, हामीले भोगेको कुराहरू चाहिँ, हामीले सिकेको कुराहरू चाहिँ हामीले चाहिँ यसरी ग्राउन्डमा सबैजनालाई सिकाउँछौँ है त। माग्ने माग्ने, वाइड वाइड भाइ, आऊ वाइड वाइड, राख राख, हतार नगर, हतार नगर। चेन्ज। अब चाहिँ हाम्रो सुरुको केटाहरू चाहिँ चेन्ज भएर चाहिँ अर्को भाइहरू चाहिँ पस्नु हुँदैछ त, चेन्ज गर्दै। आरुष एकछिन एकछिन चेन्ज हुँदैछ, चेन्ज हुँदैछ, चेन्ज गर्ने, चेन्ज हुँदैछ पुरै तरिकाले चाहिँ। दुईवटा मिडफिल्ड चाहिँ चेन्ज भएको छ, आरुष र एम्बापे आएको छ यहाँ ग्राउन्डमा।
होइन नि, यो दुईजना पनि निस्केको त।
मिडफिल्ड दुईजना निस्केको।
किन त निस्कि? ए, कुद्नुपर्छ मिडफिल्डहरू, चल्नुपर्छ।
ल गाइज हो, आजको कस्तो भयो ट्रेनिङ? हाँ, पुरै गलेको गलेन अलिक? हाँ, अनि यस्तो हो क्या, तिमीहरूले चाहिँ नि अब जस्तै तिमीहरू मिडफिल्ड भयो नि, बल यहाँ दियो, बल दिएर चाहिँ त्यहीँ बस्ने होइन क्या, अलिकति चल्ने। अनि धेरै क्लोज पनि हुने भएन क्या, फाइभ यार्ड चाहिँ अलिकति टाढो हुनु पऱ्यो क्या। धेरै क्लोज भयो भने एउटै मान्छेले भेट्छ क्या। अब जस्तै अलिक पर जाऊ त तिमी अलिक पर जाऊ त, पर, त्यहाँ यतिको हुनु पऱ्यो क्या, यतिको डिस्टेन्स हुनु पऱ्यो क्या। यतिको डिस्टेन्स भयो भने चाहिँ एउटै मान्छेले भेट्नु अलिक गाह्रो हुन्छ नि त। धेरै धेरै यतिको क्लोज भयो, यतिको क्लोज भयो भने त एउटै मान्छेले भेट्छ क्या, बिचमा बस्छ, यता पनि भ्याउँछ उता पनि भ्याउँछ क्या। त्यही भएर चाहिँ अलिकति ट्रेनिङ गर्दा चाहिँ अलिक ध्यान दिएर गर्नुपर्छ है त, बुझ्यौ नि? ल अब तिमीहरू चाहिँ अब भर्खर भर्खर खेल्दैछौ, अब भोलि पर्सिको तिमीहरू नै स्टार हो अब, तर रेगुलर चाहिँ खेल्नु पऱ्यो है, रेगुलर हुनु पऱ्यो। सबैजना रेगुलर भयो भने एकदम राम्रो हुन्छ, भोलि पर्सि आफसे आफ गेम राम्रो हुन्छ है। अनि यहाँ चाहिँ हाम्रो पुरै यसरी अर्को चरणको चेन्ज हुँदै चेन्ज हुँदै रिपिट हुँदै हुँदै चाहिँ हाम्रो केटाहरू चाहिँ खेल्नु हुँदैछ है त। अल्छी नगर्ने, अल्छी हो क्या, बिल्डअप गर्दै त्यसरी लङ स्विचहरू होइन, टक्क भित्र भित्र तपाईँ भित्र, त्यता चालिरहेछ भित्र। खोइ त क्रसमा खोइ। यताबाट क्रस गर्दा तिमी बाहिर होइन नि त, भित्र हुनु पऱ्यो नि त। अहिले क्रस गरेर गोल हुन्थ्यो कि हुँदैन थियो त? तिमी बाहिर भयो क्या, यताबाट बल लाँदा यता हुनु पऱ्यो क्या भित्र। अब चाहिँ जुनियरहरूको चाहिँ यहाँ गरिराख्नु भएको छ। अनि अलिकति चाहिँ अब हाम्रो सिनियर टोलीको चाहिँ यहाँ अब अलिकति हामी चाहिँ गेम खेल्नु गइरहेछौँ है त। सिनियर टोलीहरू भन्नाले एजिन यिनीहरू चाहिँ अन्डर सबै 18को हो क्या, 17, 18, 18, 19 वर्षको हो। भर्खर यिनीहरू 9, 10, 11मा पढ्दैछ। अनि अब चाहिँ यिनीहरू चाहिँ भविष्यमाहरू चाहिँ अब बेलबारी नगरभरिकै सबैजना चाहिँ यसरी चाहिँ आएर ट्रेनिङ गर्नुहुन्छ। अब त्यही हो, सधैँ अब यिनीहरू नै अब रेगुलर खेलेपछि चाहिँ यिनीहरू नै बन्ने हो। त्यही भएर चाहिँ यिनीहरू चाहिँ अब रेगुलर आउनु पर्यो। ल। ल, हाम्रो चाहिँ टिम चाहिँ यसरी डिभाइडेड हुँदैछ क्या दुईपट्टि यताउति। अनि आज चाहिँ किपरहरू आएन, हाम्रोमा चाहिँ किपर 3-4 जना छ जम्मा जति, चारैजना आज आएन। अनि त्यही हो, अब चाहिँ हामी चाहिँ सबैजना यसरी अब टिम भइसकेपछि चाहिँ अब गेम खेल्छौँ होला है त। टिम दुईतर्फै टिम डिभाइडेड भएपछि चाहिँ। किपर आएको छैन, त्यही भएर चाहिँ आज चाहिँ अलिकति हाम्रो साइड डिफेन्स भाइ, मिडफिल्ड भाइहरू चाहिँ आज किपर खेल्नु हुँदैछ है त। यसरी अब रेडी हुन्छ है त हाम्रो चाहिँ गेम चाहिँ। अब हाम्रो अन्डर 13को जुनियरहरूको, अहिले चाहिँ सिनियरहरू, अब यहाँ सिनियर भन्नाले नि अब यिनीहरूभन्दा अलिकति ठुलो चाहिँ अन्डर 13 भन्दा अन्डर 18को भाइहरूसँग चाहिँ गेम खेल्नु हामी गइरहेछौँ मिलेर। अनि भाइहरूको चाहिँ सबै अहिले चाहिँ सकिसकेको छ। अनि वाटर ब्रेक जानु ल, तपाईँहरू वाटर ब्रेक बिस्तारै जानु, बिस्तारै। तपाईँहरूको पालो पनि आउँछ है। अब यसरी नै खेल्नुपर्छ है, यसरी। आयुष अलिक अलिक लोसे सोसे हुने होइन है, अलिक अलिक एक्टिभ हुनु पऱ्यो, एक्टिभ हुनु पऱ्यो है सबैजना। यी हाम्रो
बडो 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 गोल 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 गोल।
नाइ, राम्रो टच हो।
18 पनि लन्च। Goal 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 goal.
अनि म चाहिँ के भन्न चाहन्छु भने नि, अरूले के गर्दैछ कसो गर्दैछ तिर ध्यान नदिनु होला, आफूले गर्ने चिज चाहिँ गर्नु पऱ्यो क्या। अरू यहाँ पुग्दैछ म पनि पुग्छु भन्ने तरिकाले चाहिँ हो भने चाहिँ आफूले चाहिँ 100% दिनु पऱ्यो है। गेममा होइन, ट्रेनिङमा दिनु पऱ्यो। त्यही भएर चाहिँ ट्रेनिङमा आउँदा अलिकति फोकस गरेर चाहिँ गर्नु पऱ्यो। अनि अवश्य अरू जुन ठाउँमा पुगेको छ तपाईँ पनि ढिलो चाँडो त्यो ठाउँमा चाहिँ पुग्नुहुन्छ। त्यही भएर चाहिँ प्र्याक्टिसमा चाहिँ एकदम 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 भित्रै मनबाट चाहिँ हार्डवर्क गरेपछि चाहिँ ढिलो चाँडो अवश्य पुग्छ। त्यही भएर चाहिँ अलिकति आफ्नो बेस्ट दिनु पऱ्यो है ग्राउन्डमा, त्यही भन्न चाहन्छु है त म तपाईँहरूलाई सबैजनालाई। अपकमिङ आउने जेनेरेसनको भाइहरूलाई चाहिँ मिहिनेत गर्नु नछोड्नु होला है, त्यही भन्न चाहन्छु। ल फाइनल्ली यतिन्जेलसम्म आजको मेरो भ्लग हेरिदिनु भएकोमा फेरि पनि सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आज चाहिँ अन्डर 7, अन्डर 13को भाइहरूलाई चाहिँ बलसँग ट्रेनिङ गराएको, इन्टेन्सिटी ट्रेनिङ गराएको चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि आगामी दिनहरूमा पनि राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ। See you my next vlog.